सेप्टेम्बर 17, 2024 मंगलबारका दिन लेबनानका साथै सिरियाका कैयौं क्षेत्रमा लडाकु समूह हिज्बुल्लाहका सदस्यहरूले प्रयोग गर्ने सयौं पेजरमा लगभग एकै समयमा विस्फोट भयो। विस्फोटमा परी 12 जनाको मृत्यु भयो, जसभित्र दुई ससाना बच्चा समेत थिए। त्यसकै अर्को दिन बुधबार भने बेरुत र लेबनानका केही क्षेत्रमा वकी टकीमा त्यस्तै घातक विस्फोट भयो, जुन विस्फोटमा परी 25 जनाले ज्यान गुमाए भने 600 भन्दा बढी घाइते भए। यसै हप्ता इजरायलले लेबनानमा 1500 भन्दा बढी हवाई आक्रमणहरू गर्यो, जसमा दुर्भाग्यवश 700 भन्दा बढी मानिसहरूको ज्यान गएको छ र जसमा बालबालिका र महिलाहरू पनि संलग्न थिए। र यसै हमलामा हिज्बुल्लाहका चिफ हसन नसरल्लाहको पनि मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले लेबनानमा भएको उपकरण विस्फोटलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै निन्दा गरेको छ। आखिर यो पेजर कसरी विस्फोट भयो? पेजर विस्फोट पछाडि को जिम्मेवार को हो? मोबाइल फोनको प्रयोग हुने यो समयमा पेजरको प्रयोग गर्ने हिज्बुल्लाह को हुन्? उता इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहु संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरिरहेका थिए, तर यता इजरायल आफ्नो सबैभन्दा ठूलो शत्रुलाई पराजय गर्ने तयारीमा थियो। कसरी? हेलिकप्टर दुर्घटनामा मृत्यु भएका मानिएका इरानका राष्ट्रपतिको मृत्यु किन अहिले आएर पेजरको कारण भएको मानिएको छ? किन लेबनानलाई दोस्रो गाजा हुन सक्ने विश्वास गरिएको छ? लेबनानमा भएका नेपालीहरूको अवस्था के छ? र मुख्य डरलाग्दो प्रश्न, किन यी सबै घटनाले तेस्रो विश्वयुद्धलाई जन्माउन सक्ने मानिएको छ? दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा स्वागत छ। म रक्षा अवस्थी। आउनुहोस् आज कुरा गरौँ लेबनानमा भएको पेजर अट्याक र योसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा। पेजर वाकीटकी विस्फोट र हवाई आक्रमणले स्तब्ध लेबनान। अहिले लेबनान स्तब्ध छ। राजधानी बेरुत लगायतका स्थानमा हजारौं पेजर र वाकीटकी विस्फोट हुँदा र इजरायलद्वारा हवाई आक्रमण हुँदा हजारौं घाइते एवं धेरैको मृत्यु समेत भएको छ। लेबनानका विभिन्न क्षेत्रमा इजरायलले अहिलेसम्म हवाई आक्रमण मात्रै गरिरहेको छ। हवाई आक्रमण अघि इजरायलले लेबनानमा पेजर र वाकीटकी विस्फोट गराएको थियो, जसमा 39 जना मारिए भने अरू सयौं जना घाइते भए। सेप्टेम्बर 17मा लेबनानको राजधानी बेरुत लगायतका स्थानमा हजारौं पेजर विस्फोट हुँदा भएको यो घटनामा प्रत्यक्षदर्शीका अनुसार पहिले मानिसको गोजीबाट धुवा निस्कन थाल्यो, त्यसपछि विस्फोटहरू भए। मंगलबार अपराह्न स्थानीय समय करिब 3:30मा लगभग एकै पटक हिज्बुल्लाह सदस्यहरूले बोकेका ती पेजरहरू विस्फोट भएका थिए। यी विस्फोटका कारण पटाका फुटेको र गोली चलेको जस्तो आवाज निस्किएको थियो। एक सीसीटीभी फुटेजमा एक व्यक्ति पसलमा उभिरहेको बेला उनको ट्राउजरमा विस्फोट भएको समेत देख्न सकिन्छ। समाचार एजेन्सी रोयट्सका अनुसार प्रारम्भिक विस्फोटको एक घटनापछि धेरै विस्फोटहरू भएका थिए। विस्फोट भएको बेला ती पेजर बोक्ने कति मानिसहरू सार्वजनिक ठाउँमा भएकाले छेउछाउका धेरै सर्वसाधारण पनि यो घटनामा हताहत भएका थिए। हिज्बुल्लाहले कम्तीमा 8 जना आफ्ना सदस्य मारिएको स्वीकार गरेको छ भने यो घटनाबाट सयौं व्यक्तिहरू घाइते भएका थिए। सञ्चार उपकरणहरू पहिला पेजर, त्यसपछि वाकीटकीमा भएको विस्फोटपछि मानिसहरू फोन वा अरू कुनै पनि उपकरण चलाउन पनि डराएका छन्। यो पेजर अट्याकमा इजरायलको हात रहेको छ वा छैन भन्ने कुरामा पनि एउटा शङ्का छ। यो पेजर अट्याकमा इजरायलको हात रहेको मानिएको एक हप्तापछि नै इजरायलले बेरुतमा हवाई आक्रमण सुरु गर्यो। लेबनानका स्वास्थ्य मन्त्रीले 25 सेप्टेम्बरमा भएको हवाई आक्रमणमा 50 जना भन्दा बढी मारिएका बताएका छन्। इजरायलले आक्रमणमा हिज्बुल्लाहको गुप्तचर, लन्चर्स र हतियार राख्ने क्षेत्रलाई निशाना बनाएको दावी गरेको छ। लेबनान स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले लेबनानको सिडोन, माइसरा, जोन जस्ता दक्षिण क्षेत्रमा पनि आक्रमण गरेको छ। साथै बेक्का भ्यालीमा पनि आक्रमण गरेको छ। 23 सेप्टेम्बरदेखि इजरायलले सुरु गरेको आक्रमणमा अहिलेसम्म 600 भन्दा बढी मानिसहरू मारिसकेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार जारी सङ्घर्षमा लेबनानमा करिब 90,000 मानिस नयाँ ठाउँमा सरेका छन् भने सङ्घर्षको क्रम अझै पनि जारी नै छ। को हुन् हिज्बुल्लाह?
हिज्बुल्लाह इरानबाट समर्थन पाएको लेबनान स्थित सिया इस्लामिस्ट राजनीतिक पार्टी तथा अर्धसैनिक समूह हो, जसलाई सन् 1992 यता हसन नसरल्लाहले नेतृत्व गर्दै आएका थिए। हिज्बुल्लाहको शाब्दिक अर्थ ईश्वरको पार्टी हो। यसको उत्पत्ति हेर्ने हो भने हिज्बुल्लाहको ठ्याक्कै कहाँ उत्पत्ति भयो भन्ने कुरा ठम्याउन गाह्रो छ। तर सन् 1982मा प्यालेस्टाइनी लडाकुहरूले आक्रमण गरेपछि त्यसको प्रतिकारमा इजरायलले दक्षिणी लेबनानमा अतिक्रमण गर्न थाल्यो। सन् 1980को दशकमा इजरायलले गर्न थालेको यही कब्जाका बेलामा इरानको आर्थिक र सैन्य सहायताबाट हिज्बुल्लाहको उदय भएको हो। परम्परागत रूपमा दक्षिणी लेबनानका अधिकारविहीनहरूको रक्षकको रूपमा अघि सरे पनि हिज्बुल्लाहको वैचारिक जरा लेबनानमा सन् 1960 र 70को दशकमा भएको सिया इस्लामको पुनरुत्थानसँग गाँसिएको छ। रेजिस्टेन्स ब्लक नामक पार्टीप्रतिको वफादारीको प्रयोग गर्दै हिज्बुल्लाह बिस्तारै लेबनानको राजनीतिक प्रणालीभित्र एउटा महत्त्वपूर्ण शक्ति बन्न पुग्यो र मन्त्री परिषदभित्र विशेष अधिकार प्रयोग गर्न सक्ने भयो। हिज्बुल्लाहमाथि खास गरी इजरायली र अमेरिकी निशाना विरुद्ध बम पड्काउने र षड्यन्त्र गर्ने काम गरेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। पश्चिमा देशहरूको साथै इजरायल, खाडी अरब देशहरू र अरब लीगले हिज्बुल्लाहलाई आतंकवादी संगठन घोषित गरेका छन्। हिज्बुल्लाहलाई विश्वकै सबैभन्दा शक्तिशाली गैर सरकारी सैन्य शक्ति पनि मानिन्छ। हिज्बुल्लाहसँग झन्डै 1,20,000देखि 2 लाख रकेट क्षेप्यास्त्र एवं 20,000देखि 50,000सम्म लडाकु रहेको Center for Strategic and International Studies think ट्याङ्कको आकलन छ। यसका अधिकांश अस्त्रहरू साना आकारका, जमिनदेखि जमिनमा प्रहार गर्ने किसिमका छन्। तर यो समूहसँग विमान भेदक र पानी जहाज भेदक क्षेप्यास्त्रहरूको साथै इजरायलको भित्री भागसम्म प्रहार गर्न सकिने निर्देशित क्षेप्यास्त्रहरू पनि रहेको ठानिन्छ, जुन अस्त्रहरू गाजामा आधारित हमाससँग भएका भन्दा पनि अत्याधुनिक छन्। हिज्बुल्लाह र इजरायलको सङ्घर्षको इतिहास। हिज्बुल्लाह र इजरायल बीचको सङ्घर्षको इतिहास लामो, जटिल र हिंसात्मक छ। यो द्वन्द्व मुख्यत लेबनानको भू राजनीतिक स्थिति, इजरायलका सुरक्षा चासोहरू र मध्यपूर्वको शक्ति सन्तुलनसँग जोडिएको छ। हिज्बुल्लाहको स्थापना सन् 1982मा इजरायलले लेबनानमा गरेको आक्रमणपछि भएको थियो। इजरायलले यो लेबनानमा रहेको प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसन PLO विरुद्धको कारवाहीमा लेबनानमा आक्रमण गरेको थियो। यस युद्धले लेबनानी जनता, विशेष गरी सिया समुदायलाई इजरायल विरुद्ध सङ्गठित हुन प्रेरित गर्यो। इरानको सहयोगमा हिज्बुल्लाह एक सिया मिलिसिया र राजनीतिक पार्टीको रूपमा स्थापित भयो। इजरायलले 1982देखि 2000सम्म दक्षिणी लेबनानलाई कब्जा गरेको थियो। यो समयावधिमा हिज्बुल्लाहले इजरायल विरुद्ध गुरिल्ला युद्ध सुरु गर्यो। दक्षिणी लेबनानमा रहेका इजरायली सेनाहरूलाई लक्षित गर्दै हिज्बुल्लाहले निरन्तर आक्रमण गर्यो। यस सङ्घर्षले इजरायललाई भारी क्षति पुर्यायो, जसका कारण इजरायलले अन्तत सन् 2000मा दक्षिणी लेबनानबाट आफ्नो सेना फिर्ता गर्न बाध्य भयो। 2006मा हिज्बुल्लाह र इजरायल बीचको ठूलो सङ्घर्ष भयो, जुन 34 दिनसम्म चल्यो। यो युद्ध इजरायल र हिज्बुल्लाह बीचको सीमावर्ती क्षेत्रमा भएको झडपपछि सुरु भएको थियो। हिज्बुल्लाहले इजरायली सैनिकहरूलाई अपहरण गरेपछि इजरायलले लेबनानमा व्यापक हवाई आक्रमण गर्यो, जसले ठूलो जनधनको क्षति पनि गरायो। यस युद्धमा हजारौं लेबनानी नागरिकहरूको मृत्यु भयो र लेबनानको पूर्वाधार व्यापक रूपमा ध्वस्त भयो। तर हिज्बुल्लाहले पनि इजरायलमा रकेट आक्रमण गर्दै ठूलो क्षति पुर्यायो। यो युद्ध कुनै स्पष्ट नतिजामा नपुगी संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा समाप्त भयो। हिज्बुल्लाह केवल एक मिलिसिया मात्र होइन, यो लेबनानको प्रमुख राजनीतिक दल पनि हो। यसले लेबनानको संसदमा महत्त्वपूर्ण उपस्थिति राखेको छ र लेबनानको आन्तरिक राजनीतिमा एक ठूलो प्रभाव पारेको छ। हिज्बुल्लाहले इरान र सिरियाको समर्थन पाउँछ, जसले मध्यपूर्वको शक्ति सन्तुलनमा यसको भूमिका अझै महत्त्वपूर्ण बनाउँछ। हालसम्म पनि हिज्बुल्लाह र इजरायल बीचको तनाव कायम नै छ। हिज्बुल्लाहले इजरायललाई लेबनानको सार्वभौमिकताको मुख्य खतरा मान्दछ भने इजरायलले हिज्बुल्लाहलाई आफ्नो राष्ट्रिय सुरक्षाको प्रमुख चुनौतीको रूपमा पनि हेर्दछ। के यो पेजर विस्फोटमा इजरायलको हात छ? हिज्बुल्लाहसँग इजरायलको लामो शत्रुता भएको कारण र पटक पटक युद्ध नै लडेको कारण नै पनि यो पेजर विस्फोटमा इजरायलको हात मानिएको छ। गत वर्ष अक्टोबर 7मा हमासले इजरायलमा गरेको हमलाको जवाफमा इजरायलले गाजामा आक्रमण गरेदेखि नै हिजबुल्लाले लगातार इजरायलमा रकेट आक्रमण गरिरहेको छ। इजरायलले पनि हमासका साथै हिज्बुल्लाह लडाकु र कमान्डरको पनि हत्या गरिरहेको छ। लेबनानको राजधानी बेरुतमा एउटा आवासीय भवनको सातौं तलामा हवाई आक्रमण गरेर जुलाई 30मा इजरायलले हिजबुल्लाका सर्वोच्च सैन्य कमान्डर फुआद शुक्रको हत्या गरेका थिए। इजरायलले शुक्रको हत्या भएको केही घण्टापछि हमासका शीर्ष नेता इस्माइल हुनियनको पनि इरानको राजधानी तेहरानमा हत्या गरेकाले दुवैले मिलेर एकैचोटि इजरायलमाथि जवाफी हमला गर्ने अपेक्षा गरिएको थियो र अहिलेको पेजर र वाकीटाकी विस्फोटमा पनि इजरायलको हात नै रहेको देखिन्छ। अझ यसलाई मजाले पुष्टि गर्ने अर्को आधार पेजर विस्फोट भएको एक हप्तापछि नै इजरायलले गरेको हवाई आक्रमण पनि हो। पेजर के हो र हिजबुल्लाले किन पेजरको प्रयोग गर्दछ? पेजर एक ताररहित दूरसञ्चार उपकरण हो जसमार्फत भोइस मेसेज र लिखित सन्देश दिन सकिन्छ। मोबाइल फोन प्रयोगमा आउनुभन्दा पहिले धेरैले आफ्नो कार्यालयको वा अरू कुनै समूहको सीमित व्यक्तिहरूबीच अक्षर अथवा टेक्स्ट मार्फत सम्पर्क गर्नको लागि पेजरको प्रयोग गर्दथे। मोबाइल नेटवर्क नचल्ने कक्ष वा ठाउँहरूमा पनि पेजर चल्ने भएकाले अहिले पनि अमेरिकामा धेरै अस्पतालका चिकित्सक र नर्सहरूले पनि एकअर्कासँग सम्पर्क गर्न पेजरको प्रयोग गर्दछन्। विभिन्न आतंककारी संस्थानले आफूलाई ट्र्याक गर्न नसकियोस् भनेर र युद्ध भएको क्षेत्रमा मानवीय सहायताको काम गर्ने संस्थाहरूले पनि पेजर प्रयोग गर्दछन्। पेजरमा क्यामेरा, माइक्रोफोन र ट्र्याकिङ गर्ने जीपीएस नहुने भएकाले यसलाई ट्र्याक गर्न धेरै गाह्रो हुन्छ र यसमा इन्टरनेट पनि प्रयोग नहुने भएकाले यसलाई ह्याक गर्न पनि धेरै नै गाह्रो मानिन्छ। हिजबुल्लाले पनि इजरायलले आफ्नो स्थान पत्ता लगाउन नसक्ने गरी सञ्चार गर्न पेजर प्रयोग गर्दछ। हिजबुल्लाका नेता हसन नसरल्लाले गत फेब्रुअरीमा समूहका सदस्यहरूलाई इजरायलले उनीहरूको गतिविधि ट्र्याक गर्न र लक्षित आक्रमण गर्न मोबाइल फोन प्रयोग गर्न सक्ने भनेर नै मोबाइल नबोक्न आदेश दिएका थिए, जसपछि हिजबुल्लाले मोबाइल फोनको सट्टा पेजर प्रयोग गरिएको मानिन्छ। हिजबुल्लाका मुखिया हसन नसरल्लाको मृत्यु। इजरायलको लेबनानमा जारी आक्रमणमा हिजबुल्लाका प्रमुख नेता हसन नसरल्लाह मारिएका छन्। इजरायलले आफ्नो सैन्य कारवाहीमा मारिएका भनिएका हिज्बुल्लाह प्रमुख नसरल्लाहको मृत्यु इजरायल डिफेन्स फोर्स लगायत हिज्बुल्लाह दुवैले पुष्टि गरेका छन्। आफ्नो लडाकु विमानले लेबनानको बेरुत स्थित देहायको भूमिगत स्थानमा रहेको हिजबुल्लाको बेस क्याम्पमा आक्रमण गर्दा हिज्बुल्लाह प्रमुख हसन नसरल्लाहको मृत्यु भएको इजरायली सरकारले आफ्नो विज्ञप्तिमा जनाएको छ। हिजबुल्लाका प्रमुखको मृत्यु साँच्चीकै नै इजरायल लगायत अमेरिका दुवैको लागि एक खुसीको खबर हो, किनभने शक्तिका हिसाबमा हिजबुल्लालाई हमास भन्दा पनि एक ठूलो आतंककारी संगठन मानिन्छ र यसरी हिजबुल्लाका मुखिया हसन नसरल्लाहको मृत्यु हुनु साँच्चै नै विश्वलाई नै हल्लाउने एक घटना हो र इजरायल र अमेरिकाको वर्षौंदेखिको चाहना पनि। इजरायलले सुरु गरेको अहिलेको आक्रमणमा प्रमुख नेता नसरल्लाह सहित उनकी छोरी, हिजबुल्लाका मिसाइल इकाइका प्रमुख मोहम्मद अली इस्माइल र उनका सहायक हुसैन अहमद इस्माइल पनि मारिएको दावी गरिएको छ। यो घटनाबाट जति खुसी इजरायल छ त्यति नै दुखी लेबनानका मानिसहरू छन्, किनभने लेबनानमा हिज्बुल्लाह प्रमुख हसन नसरल्लाहलाई एक महानायकको रूपमा लिइन्छ। नसरल्लाहको मृत्युपछि त्यहाँका कति बालबालिकाहरू पनि उनको फोटो लिएर रोइरहेका देख्न सकिन्छ। के इरानका राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा पनि एउटा साधारण मृत्यु दुर्घटना नभएर एक षड्यन्त्र थियो? लेबनानमा हिजबुल्लाहको विरुद्ध भएको पेजर अट्याकपछि मे 2024मा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका मानिएका इरानका तत्कालीन राष्ट्रपति इब्राहिम रइसीको उक्त मृत्यु पनि एक साधारण दुर्घटना नभएर कुनै षड्यन्त्र त थिएन भन्ने प्रश्न उठिरहेको छ। यो प्रश्न यसकारण उठेको छ कि सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ जसमा इरानका तत्कालीन राष्ट्रपति इब्राहिम रइसीको अगाडि रहेको टेबलमा पेजर राखिएको देखिएको छ। यस्तोमा विभिन्न ठाउँबाट यो पनि दावी गरिँदैछ कि मे महिनामा भएको रइसीको हेलिकप्टर दुर्घटना वास्तवमा एक षड्यन्त्र हुन सक्छ। सायद रइसीको पेजरलाई हेलिकप्टरमा आक्रमण गरिएको हुन सक्छ, जसरी हिज्बुल्लाह आतंकवादीहरूको पेजरमा गरिएको थियो, जसले गर्दा हेलिकप्टर दुर्घटनामा परेको थियो। रइसीको हेलिकप्टर दुर्घटनामा इरानी विदेश मन्त्री र पाइलट सहित कुल 9 व्यक्तिको मृत्यु भएको थियो।
इरानले एक उच्चस्तरीय अनुसन्धानपछि घोषणा गरेको थियो कि हेलिकप्टरमा प्राविधिक समस्या भएको कारण दुर्घटना भएको थियो। तर अहिले भने हिज्बुल्लाहको विरुद्ध भएको यो पेजर अट्याकले इरानका राष्ट्रपतिको हेलिकप्टर दुर्घटनामा मृत्यु एउटा साधारण दुर्घटना मात्र नभएर षड्यन्त्र थियो कि भन्ने प्रश्न सबैको सामु राखेको छ। लेबनानमा रहेका नेपालीहरूको अवस्था। लेबनानमा रहेको नेपालीहरूको अवस्था हाल निकै दुखद छ। पछिल्लो समय इजरायली हवाई आक्रमण र पेजर हमलाका कारण स्थिति अत्यन्तै नाजुक बनेको छ। लेबनानमा रहेको नेपाली श्रमिकहरू जो सामान्यता रोजगारीका लागि यहाँ आएका थिए, अहिले युद्धको चपेटामा परिरहेका छन्। बमबारीका कारण उनीहरूको जीवन र स्वास्थ्यमा गम्भीर खतरा उत्पन्न भएको छ। धेरैजसो नेपालीहरू सुरक्षित स्थानमा जान असमर्थ भएका छन्, जसले गर्दा उनीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा एक नकारात्मक प्रभाव पनि परेको छ। जसरी इजरायल र त्यसैगरी हिज्बुल्लाह बीचको युद्ध बढ्दै गएको छ, लेबनानमा घरेलु महिला कामदारहरू पूर्ण रूपमा आफ्ना मालिकहरूमाथि निर्भर हुँदै गएका छन् र मालिकले जहाँ लग्छन् त्यही स्थानमा सर्न पनि तयार भएका छन्। इजरायलका श्रृङ्खलाबद्ध हवाई आक्रमणहरूका कारण लेबनानमा विगत 3 दिनमा मात्रै पनि मृतक संख्या कम्तीमा 569 पुगेको छ। अब लेबनानको दक्षिणी क्षेत्रमा सुरक्षाका लागि बेरुत र सिरिया जाने लेबनानीहरूको संख्या पनि बढ्दै गरेको छ। युएनएचसीआरका अनुसार युद्धका कारण विस्थापित भएका 90,000 व्यक्तिहरूमध्ये 6,697 लेबनानी र 17,000 सिरियालीहरूले सिरियाली सीमा पार गरेका छन्। बेरुतमा कार्यरत एक नेपाली कामदार मन्जु मुक्तानले भनिन् कि हामी बेरुतमै छौँ, हामी सुरक्षित छौँ, तर डर भने छ। यदि बेरुतमा असुरक्षा भयो भने युद्ध नहुने पहाडको घरमा जान र बस्ने योजना छ। नेपाल फिर्ता जाने पनि विचार छ, तर विमानस्थल बन्द छ। नेपालबाट छिट्टै आउने भनेको छ, तर के गर्ने के नगर्ने केही बुझ्न सकिरहेका छैनौँ। नेपाल सरकार र अन्य संस्थानहरूले राहतको प्रयास गरिरहेका छन्, तर स्थिति अत्यन्त जटिल भएकाले सहायताको पहुँच सीमित भएको छ। धेरै नेपालीहरूलाई आवश्यक स्वास्थ्य सेवाहरू र खाद्य सामग्रीको अभाव पनि भइरहेको छ। युद्धको एक नयाँ चरण। सन् 1948 को युद्धपछिको इजरायलको अस्तित्वसँगै इजरायल प्यालेस्टाइन क्षेत्रको विवादका साथसाथै मध्य एसिया विभिन्न विवाद र युद्धहरूको माहौलमा होमिएको छ। 7 अक्टोबर 2023 मा हमासले इजरायलमा आक्रमण गरेको थियो। त्यस यता इजरायलले गाजा क्षेत्रमा निरन्तर आक्रमण गरेको छ। यससँगै सम्बन्धित हामीले पहिले नै पनि एउटा भिडियो पनि बनाएका छौँ, जुन हेर्नका लागि हजुरहरूले यही भिडियोको डिस्क्रिप्सनमा पनि जान सक्नुहुन्छ। इजरायलमा भएको यो हमासले बन्धक बनाएका 6 जनाको शव भेटिएपछि पछिल्ला दिनहरूमा तत्काल युद्ध विरामको माग गर्दै इजरायलका विभिन्न सहरहरूमा ठूला ठूला प्रदर्शनहरू भएका पनि थिए। अमेरिकी अधिकारीहरूले पनि यस युद्ध विराम नजिक रहेको दावी गरेका थिए, तर परिस्थिति भिन्न देखिएको छ। पेजर र वाकीटकीमा विस्फोट गराएर इजरायलले हिजबुल्लाको कम्युनिकेसन नेटवर्कमा पस्न सक्छु भनेर त देखाएको छ। यसको प्रत्युत्तरमा हिजबुल्लाले चाल्ने कदम त्यो भन्दा पनि बढी घातक हुन सक्छ। इरान समर्थित हिज्बुल्लाह र लेबनानका प्रधानमन्त्री नाजिम मकाटीले पनि मंगलबार र बुधबारको विस्फोटका लागि इजरायललाई जिम्मेवार मानेका छन्। साथै विगतका केही दिनदेखि इजरायलले गरेको हवाई आक्रमणले पनि अवस्थालाई अझै धेरै भयानक बनाएको छ। यतिमा नारुकी अब जमिनबाट मात्र नभएर इजरायलले चाहिँ अब आकाशबाट मात्र नभएर जमिनबाट पनि हामी आक्रमण गर्छौँ भनेर भनेका छन्। इजरायल र हिज्बुल्लाह बीच बढ्दो द्वन्द्वलाई ध्यानमा राख्दै अमेरिका, युरोपियन युनियन, EU र सहयोगी राष्ट्रहरूले तत्काल 21 दिने युद्ध विरामको प्रस्ताव गरेका छन्। 11 सहयोगी राष्ट्रहरूले यस समस्याको समाधान खोज्न र गाजामा युद्ध विराम गर्न प्रस्ताव गरेका छन्। अमेरिका, EU र सहयोगी राष्ट्रहरूले आफ्नो संयुक्त विज्ञप्तिमा यी देशहरू इजरायल, लेबनान र प्यालेस्टाइन बीचको दुश्मनी अहिले असह्य भएको बताएका छन् र यसले सम्पूर्ण क्षेत्रमा युद्धको खतरा बढेको छ। यो लेबनान र इजरायली जनताको हितमा पनि छैन। युद्ध विरामको यो प्रस्ताव इजरायली सेना प्रमुखले हवाई हमलापछि इजरायलले लेबनानमा रहेको हिजबुल्लाका लक्ष्यहरूमा भूमिबाट आक्रमणको तयारी गरिरहेको घोषणापछि गरिएको। तर अब हिजबुल्लाका प्रमुख व्यक्तिहरू नै मारिन थालेपछि हिज्बुल्लाह पनि युद्धको माहौलमा अग्रसर हुने भनेको छ। दर्शकवृन्द, लेबनानको यो विपत्तिले हाम्रो चेतनामा एउटा गहिरो प्रश्न छोडिदिएको छ। यो युद्धको अन्त्य कहिले हुन्छ? हरेक दिन लेबनानका मानिसहरू अर्को बिहान देख्न सकिन्छ वा सकिन्न भन्ने मोडमा छन्।
शान्तिको सपना देख्नेहरू अब कुन सपना देख्ने? युद्धले खाएको सहरमा आशाका दीपहरू एकपछि अर्को निभ्दैछन्। के अब तेस्रो विश्वयुद्धको सुरुवात भएकै हो त? तपाईहरूको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अखबारका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। विश्व दृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ, हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।